ल, हामीले अमेरिका जाँदाको भ्लग बनाउँछु, के थाहा तपाईँहरूलाई।
साथीहरू, हामी चाहिँ भेडेटार माथिको यता साइडको लभ डाँडा अरे, यो लभ डाँडा हो कि खडेरी डाँडा?
खडेरी डाँडा भन्थ्यो यार लभ डाँडालाई।
यो लभ डाँडा त पक्का होइन, यो खडेरी।
ओ।
ल, हामी चाहिँ खाजा खान आँटेको साथीहरू।
धरानीले स्पेसली खाने भनेको तोङ्बा थुक्पा रहेछ।
भेडेटार है साथीहरू, भेडेटारमा छौँ हामी। Good morning from Dharan for day 3। 3 दिन भयो आजसँग हामी धरान आएको होइन। अनि मलाई चाहिँ रातभरि डाइरिया भएर गाह्रो भएर साथीहरू गाह्रो भएको थियो। अनि त्यही भएर म आज ढिला बेरसम्म सुतेको, रूपा स्टिल स्लिपिङ होइन। अनि बुनुले चाहिँ सनाएको बहिनीले पुरा हामीलाई रानी टाइपको ट्रिट दिइराख्नु भएको छ। खाजा साजा सबै रेडी पारेर होइन, रुममै ल्याइदिने नै गरिराख्नु भएको छ। Thank you so much बुनु स्पेसली। अनि अब आज त हल्का हामी बिरामी बिरामी छौँ, let's see रूपा कतिको सक्छ, त्यही अनुसारले हामी चाहिँ घुम्न निस्किन्छौँ, नत्र आज नै रेस्ट गर्छौँ है साथीहरू। खाजा चाहिँ यस्तो हो, भुटेको भात, अहिले त्यहाँ अन्डा। बुनुले जहिले बिहान बिहान हो दिदी।
साथीहरू सबजना साथीहरू जानुहोस् त, कोही त कोही त कोही त गाइज। 38.6K guys, 39 हुनको लागि 400 बाँकी छ, 400, 400 गाइज, 400। Come on everybody.
उठ न छिटो, उठ न ओइ, छिटो उठ। यो रूपा धरान सुत्न आएको है साथीहरू, सुत्न आएको आयो। काठमाडौँमा उसको बेड छैन, ओछ्यान छैन, त्यही भएर आयो।
आफू पनि सुती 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 भर्खर उठेर उठ्ने बित्तिकै
धरान सुत्न आएको तिमी पैसा तिरी तिरी।
यहाँको ओछ्यान साह्रै मलिलो रहेछ के।
ल ल गाइज, अब चाहिँ हामी रेडी हुन आँटेको बाहिर जानलाई। आज चाहिँ उठाइ पनि ढिला भएको छ, त्यसैले त साथीहरू। के साथीहरू, हामी रेडी भएर अब निस्किँदैछौँ हामी भेडेटार। अनि हामी चाहिँ खासमा कोशी टापु जानु खोजेको, घाम नलागेको कारणले कोशी टापुमा चाहिँ राम्रो खासै आउँदैन भनिन्छ होइन। सो हामी जाँदैछौँ अब चाहिँ भेडेटार। भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौ न यो भन्ने टिकटक बनाएर आउँछौँ। अनि यिनीहरू के गर्दैछ हेर्न जाउँ। रुपियाँ I think हेर्दै होला। ऊ
कता हुनु? घरमै छु।
रुपी। त्यो गीत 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 कपिराइट। तपाईँहरू हामीले तौबा हाइमाइमै हामीले चाहिँ भिडियो बनाउँदैछौँ होइन।
अरूको जस्तो साडी लाएर यस्तो गरेर ठिक गर्नु मन लाग्छ, लास्टमा हाम्रै मिल्दैन।
हाम्रो पाइटमा, हाम्रो चाहिँ पाइटमा ल यहाँ
ल ल यति।
ल यो लुगा फेर्छु।
किन कहाँ? ए साथीहरू, मर्की लागेर हैरान भइरहेछ मलाई। के छ साथीहरू, what's up what's up guys, what's up. हामी चाहिँ भेडेटार जानलाई रेडी हो, तर त्योभन्दा अगाडि चाहिँ हल्का रिल्स बनाऊँ भनेर प्र्याक्टिस गर्दैछौँ है साथीहरू।
ल कस्तो देखेँ त?
प्र्याक्टिस ऊ फेरि फेरेर आयो है लुगा। अँ यसले सुहायो त।
अहिलेको छोटो भयो क्या तलको लेन्थ।
सनम हो नि त, ब्रान्डेड हो नि त साथीहरू होइन। ल
यो फुस्किजान्छ यसरी पँधेर यहाँ माथि चोक्टा।
राम्रो
ल thank you. Video खिचेर राखेको छु राम्रै देखेर। ल छिटो मेरोमा बनाउने कि?
ल
तर तपाईँको पनि बनाऊ।
रूपाले हाल्ने पनि होइन होला।
यो उ गर्नुपर्ने हो, पानी हाल्नुपर्ने, अघि तल मात्रै हाल्नु भ्याइयो।
रूपाले होइन, तल देखेन।
ए, उताबाट ल्याएको यही मात्र
यो तल पनि छ, माथि तल छतमा छ।
लु।
क्या है, क्या है?
माथिल्लो स्टेपमा चढ्ने होइन? ए, त्यही गइराखेको 3 सेकेन्डको। ल, भ्याइन्छ भ्याइन्छ, 3 सेकेन्डको फर्किहाल।
We are going to Bhedetar.
0.5मा अब जाँदैन कि।
Shut up your mouth. ल गाइज, हामीहरू चाहिँ भेडेटार लागेको। ऊ माथि खुकुरी देख्दै हुनुहुन्छ, देख्दै हुनुहुन्न होला, मैले देख्दैछु होइन। अब यहाँदेखि हामीहरू भेडेटार पुग्नु धेरै टाइम लाग्दैन, जस्ट 1 घन्टा लाग्छ। खुकुरी ऊ माथि। यस, केटीहरूको रियाक्सन कसरी?
एक
1 घन्टा लाग्छ। यस, बिचमा हेर न, एकजना ल्याम्मै मरेको छ, एउटा ठाडो बसेको छ, एउटा उता घोप्टेको छ। एकछिन उयो यतापट्टि जाने हो। ल, हामी चाहिँ होइन पेट्रोल हाल्नु लागेको। उनी केटीहरूलाई के अरे उ गर भनेको, उ त्यो उ गर, उ त्यो चिप्सहरू ल्याऊ भन्नलाई पनि के साह्रो हो र। म त प्रो हो नि त, अनि क्यामेरा मैले भ्लग नहालेको मात्रै हो।
ले ल फोन।
थोड़ी सी दूर दूर दे दो। ल, हामीले चाहिँ अब यहाँबाट स्टार्ट गर्यौँ कि खाने स्टार्ट गर्यौँ।
त्यसले कतिको तेल हाल्यो?
ल, view point guys, view point start. Bhedetar जाने छे, भेडेटार भन्नु बिर्से मैले। किन भ्लग बनाउँदिनँ थाहा छ तपाईँहरूले? यस्तोहरूले छेल्छ क्या मलाई, यस्तोले। जब क्यामेरा ओपन गर्छु नि, अनि मलाई त्यस्तोले छेल्छ। बिचारीहरूलाई यस्तो छ, यता कोल्टे फेरे, अर्को कोल्टो फेरे। ल गाइस, हामीहरू पहिला भेडेटार भन्दा पहिला चाहिँ लभ डाँडा जाने, किनभने लभर्सहरू पछाडि बसिया छन् नि त, भन्नु नमिल्ने, कसैको लभ पर्दै छैन। त्यही भएर यसपालि त्यहाँ लभ डाँडा गएर परी पो हाल्छ कि। कानहरू सबै बन्द भएको छ, सबैहरू सुतिसकेको छ र यहाँबाट सरर जानुपर्ने हुन्छ। कुहिरो त डम्म डम्म छ नि, त्यो होइन झरी पर्ला जस्तै गरेर अघि बिहानै रोजीले त्यसो भन्दै थियो। यहाँबाट लाग्यो हामीहरू लभ डाँडा। लभ पर्नु सजिलो छ त, उकालो जानुपर्छ सिधै परेर सरर। म हो नि त खतरा भ्लगर त होइन कि तिमीहरू के भ्लगर भन्छौ हो? मैले नगरेर पो हो त भ्लग त, नत्र म त यो त नेपाल थर्काइदिन्छु, नेपाल हल्लाइदिन्छु, या हल्लाइदिन्छु।
थर्काउने होइन, हल्लाउने।
2072 सालको भूकम्पले त
के हल्लाउँथ्यो र? म हल्लाउँछु, सनाया लिम्बूले हल्लाउँछ। उकालो उकालो ओह्रालो नगरी त कहाँ हुन्छ र? पहिला यहाँनिर दामी फुल्थ्यो।
फुल्थ्यो है यहाँ।
सनाया लिम्बूले चाक हल्लाउँछ अरे गधा।
चाक हल्लाउँछ।
नेपाल हल्लाउने होइन, होइन, हल्लाउँछु हल्लाउँछु, सबतिर हल्लाउँछु म, सब हल्लाउँछु।
तर चाक।
अनि यसपालि त गयो त, ओइ त्यस्तो चाकसाको छाडा नबोल त यहाँ यहाँनिर। अन्त अस्ति त गएन त, बन्द छ क्या। ए चट्ट लाएर लभ डाँडा। अन्त मेरो कानहरू सब बन्द भयो त भनेर सुनाउन आएको है। त्यहाँ भ्लग बनाउँदैछु क्या यहाँ म इन्टरनेसनल भ्लगर हुनु लागिसकेको छु। के थाहा, म यहाँबाट सिधै अब अमेरिका जाँदाको भ्लग बनाउँछु, के थाहा।
बात तो सही है।
तपाईँहरूलाई।
साथीहरू, हामी चाहिँ भेडेटार माथिको यता साइडको लभ डाँडा अरे। यो लभ डाँडा हो कि खडेरी डाँडा?
खडेरी डाँडा भन्थ्यो यार लभ डाँडालाई।
यो लभ डाँडा त पक्का होइन, यो खडेरी।
डेटिङ बस्नलाई पनि कस्तो ट्याक कुर्सी बनाइदिएको छ त नि।
त्यही भएर साथीहरू, हामीहरू चाहिँ यहाँ आइसकेको छौँ। चिसो, एकदम चिसो छ।
ओ
यो हामी कता कता लाग्छ, यो अन्नपूर्ण एबिसी बेस क्याम्प जाने भन्थ्यौँ, बेस क्याम्प जस्तै जस्तै
रवि यता रूपा यता सनाया यता सरोज।
यस यस यस, सब भ्लगर, म मात्रै केही होइन है गाइस, सब भ्लगर हो है। भ्लगर ऊ तल होइन, यो भ्लगको ओनर चाहिँ तल हुनुहुन्छ, युट्युबको ओनर चाहिँ। अनि म चाहिँ यहाँ क्यामेरा पक्रेर ल्याङ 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 गर्दैछु, मान्छे कहाँ पुगिसक्यो। अनि लभ डाँडा है, खडेरी डाँडा भन्ने बिल्ला हान्थ्यो त। अन्त यो त लभ डाँडा हो त, अलिक चिल्लो चाल्लो बनाइदेऊ न, ल पर्दा पनि चिप्लेर किस खानु पुगोस्। यो खडेरी डाँडा यो मुला यो त यो पनि ठिकै हो नि। लभ डाँडा भनेको अलिक थाहा छ, घुम्ती सुम्तीहरू आओस् अरे होइन, अलिअलि यस्तो अप्ठ्यारो होस् अरे, हात पक्रेर हिँड्नु मिलोस् होइन, टक्क हात पक्रेर हिँड्दा पो लभ डाँडा लभ बर्ड्स भन्छ त होइन त। चट्ट लाएर यसो अब गर्लफ्रेन्डले हल्का हिल लगाएको हुन्छ, बोयफ्रेन्डले हिल बोकिदिने होइन, चट्ट लाएर खाली खुट्टा होइन तर उसको जुत्ता दिने, अनि अर्का लुगा बोकिदिने खालको बोयफ्रेन्ड हुनु परेन यस्तोमा।
दाजु कता हिँड्नु भएको?
तर यो तिमीहरू मुला लभ पार्ने होइन, अनि मुला खाने बेला खाने खाने नि यस्तो चाहिँ नछोड है केटाकेटी हो, फेरि भेट लाउने फेरि। ए रुगाले होइन, हाम्रो खकरहरू हामी निल्दैछौँ। अब फोहोर हुन्छ नि त खकर, यहाँ फाल्नु हुँदैन। निल्ने निलेर घर पुगेर फाल्ने, म यस्तो मान्छे हो, नफाल्नु है तपाईँ पनि त्यहाँ। भरे भातसँग मुछेर खानु होइन, भातसँग मजाले मुछेर खाने हो क्या, अहिले यहाँ जोगाउने हो। अन्त घिउको म त घरमा लगेर एकदम सफा मान्छे हो कि म चाहिँ घरमा लगेर गर्ने हो है यो टोइलेटमा गएर। यस्तो भिरमा ल पार्नु लिएको यिनीहरूलाई।
फेरि भन् त,
गाडीमा के हो, कोही छैन त। लभ डाँडा होइन, लभ डाँडा होइन त।
फेरि भन् त।
I love you हो केटा हो,
अघि चाहिँ ठाडो खिच्दिएको कि अहिले चाहिँ
फेरि भन त, फेरि के अरे?
I love you केटा हो। खडेरी बारीमा लभ पार्नु
के कोही पनि छैन रहेछ नि।
कोही छैन त अनि खोइ।
अस्ति त्यो
ल साथीहरू, हामी चाहिँ यहाँ माथि लभ डाँडा कि के डाँडा ल्याएर यहाँनिर तल सनाले भिडियो बनाउँदैछ। ओइ छोड त, सनालाई देखाऊँ अलिकति। ऊ भिडियो बनाउँदैछ, रूपा हेर्दैछ। उनीहरू दर्शक है साथीहरू, क्यामेराम्यान आर्टिस्ट दुईजना अडियन्स, म चाहिँ ऊ हो होइन साथीहरू। त्यही हो, अब अलिकति मैले उकालो उकालो चढ्दै गर्नु पऱ्यो। यिनीहरू आउँछ। लास्टै चिसो हो साथीहरू, यो धरान कसरी यस्तो हुन सकेको साथीहरू भन्नुहुन्छ भने म किन उहाँहरू भन्थ्यो टाढो टाढो गएको भने त्यहाँ कपिराइट लाग्छ के, त्यही भएर साथीहरू अलि मास्तिर मास्तिर हिँड्दै भिडियो बनाऊँ भनेर तल देख्न सक्नुहुन्छ नि, केही देखाएको छैन, केही हुस्सु मात्रै लागेको छ। यस्तो चिसो हावा होइन। अहिले के हो, माघ हो नि त होइन, माघ होइन अहिले, माघ महिनामा पनि यस्तो चिसो छ नि साथीहरू। अब त हल्का फुल्का यस्तो छ।
यस्तो घारीको कति घारी
सनाया र भाइ त्यहाँ आउँदै हुनुहुन्छ। हेर्नु न हौ साथीहरू, केही पो देख्दैन त हौ, के साह्रो हुस्सु लागेको यो। रुपीले के हेरेको कुनि त्यस्तरी?
फोहोर
फोहोर फोहोर त यस्तै हो। उयो अरे भेरेटार साथीहरू, भेरेटार उ त्यो, अनि कहाँ पो देखिरहेको थियो स्काई टावर, ऊ त्यहीँ रहेछ स्काई टावर पनि साथीहरू। लभ डाँडाबाट देखिँदो रहेछ है।
अब यहाँबाट यस्तो गएर बेलुका त्यो
ए यही हो भेरेटार। दुईजना पालै पालो सिँगान पारी।
भाइरसहरू बोकेर हिँडेको छ हामी।
आयो दुईजना हो त सँगै स्या गर्दो रहेछ लभ डाँडा।
बेला
बल्ल उसलाई पनि उ लाग्यो होला नि, आँट आयो होला क्या फाल्नु, मैले फालेको थिएँ।
आज मैले दुई तिन ठाउँ फाल्दा।
ल गाइस, यस्तै हो क्यामराम्यान भन्ने यस्तै भइगयो। ल हामीहरू भेरेटार छिरिसकेका छौँ। टुटु टुटु भेरेटार। ए के अरे एउटा गीत छ नि, उखु लानुपर्छ ल, उखु दामी हुन्छ।
गाइस, हामी चाहिँ भेरेटार आइसकेको छौँ।
भेरेटार
थुक्पा खाऊ है पहिले, थुक्पा खाउँ ल।
थुक्पा अरे हो आउने बित्तिकै।
दन्तकाली कति गए लम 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 ल। This is Bhedetar, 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 Bhedetar. बहुत चिसो। रोजीले गर्दा मेरो फोन बिर्सिसके, झन्डै दुईचोटि फुट्यो। भनेपछि आफ्ना फोन पनि बिर्से।
खान्छ। ल, हामी चाहिँ खाजा खान आँटेको साथीहरू। धरान आउने बित्तिकै हामी सबैजना थुक्पै मात्रै हो।
हेर यस्तो हालत, चुप्पा खाने बेलामा थुक्पा खानु
के अरे?
थुक्पा नखाने कुरा हुन्छ। अनि फेरि धरानीले स्पेसली खाने भनेको तोङमा थुक्पा हो गाइस।
सक्यो डाइलग।
बसेर त बिरालो जस्तै बसेर हेरिरह।
अब त कालो भइगयो हौ साथीहरू। भेडेटारमा हामी घुम्दैछौँ, खाजा खाएर निस्केको अहिले भर्खरै। जाडो चाहिँ असली जाडो रहेछ होइन?
असली जाडो।
ओ my God, के हो यो? ओइ धनकुटा बिस्कुट क्या मिठो, खाँदबारीको सेलरोटी।
धनकुटे बिस्कुट
ल है साथीहरू, हामी कहाँ शङ्ख पार्क ऊ त्यहीँ रहेछ, त्यहाँ गएर आउँछौँ है त हामीहरू। ल यस्तै रहिरहनु होला साथीहरू। म
रहेछ।
भेडेटार पार्कतिर लागेको हो है साथीहरू।
मेरो लाइफको जर्नी नै 2069 70देखि भयो।
हिँड रुपी हिँड हो।
सो I त्यो नम्बर चाहिँ मेरो लागि स्पेसल नम्बर हो।
शङ्ख पार्क है यो चाहिँ साथीहरू, शङ्ख पार्क, शङ्ख।
शङ्ख।
यहाँ साथीहरू, यो चाहिँ भेडेटारबाट देखिएको नजरियाहरू है हजुर, नजरियाहरू। यता फेरि फोटो सेसन चलिरहेछ
भयो। आइया रोजी तेरो अलिक
साथीहरू। यो चाहिँ म मेरो भाइको लागि छुर्पी किन्दैछु। मेरो भाइले चाहिँ एकदम मन पराउँछ। अनि बेबी यहाँ हेर्दा यस्तो पनि छ त काटेको
तपाईँले छेर लाग्दैन नि अम्बक खानु, अम्बक।
त्यही ल एउटा
अँ अम्बक अम्बक खा, अम्बक खाऊ।
ए
ओ यही
होइन होइन, एउटै त हो नि, यो राम्रो हुन्छ सबभन्दा, त्यो
अँ ऊ यहाँ रहेछ त।
हो।
अलिक सुक्छ कि काटिसकेपछि होइन,
कहाँ छ अम्बक त्यो?
खोइ अम्बक, खोइ
अम्बक कहाँ छ?
ऊ सुमन
खोइ अम्बक,
एभोकाडो हो त्यो।
एभोकाडो, किवी,
अभोकाडो हो
किवी।
अभोकाडो हो दादा। ए जान्छ।
यो चाहिँ के हो नि, यो चाहिँ अभोकाडो होइन, यो कसरी अभोकाडो?
यो चाहिँ के हो?
कि त होइन उयो हो।
यो अभोकाडो हो, यो किवी हो।
दुइटै अवकाडो, त्यो पनि त्यो।
यो पनि त्यही हो, एभोकाडो नै हो। गाडो गाडी गाडी गुडी हो कि
यो सबैभन्दा मिठो यो यहाँको।
के हो यो चाहिँ?
सना, यसको नाम भनिदेऊ त, सबैभन्दा मिठो होइन त यो कुरकुरे नेपाल।
कुरकुरे, यता कुरकुरे अरे यो।
यो कस्तो मिठो छ, अहिले खानुपर्छ एउटा बोक त गाडीमा दुइटा दुइटा।
ल दुइटा, ल दुइटा, एउटा चाहिँ घर लगिदिन्छु, एउटा चाहिँ खान्न त। ल
ल ल
ल यो भयो। अनि हामी उखु किन्दैछौँ साथीहरू। के अरे यो चाहिँ अहिले हामी कहाँ छौँ?
भेडेटार
भेडेटार। भेडेटार घुम्दा घुम्दैमा टिकटक बनाउनु पर्ने, सत्यानाश भइसक्यो, रात परिसक्यो।
को खै एक्सक्युज मी।
एभोकाडो पनि पाकेको छ।
भेडेटार चोक है यो चाहिँ।
पर्दैन किनभने सागहरू आन्टीहरूले लेको लेको यतै माथिबाट ल्याउनुहुन्छ।
पुस्तकालय पनि लाने भइरहेछ है।
नलानु पुस्तकारी।
पर्दैन, यहाँ काठमाडौँमै पाउँछ।
उयो चाहिँ के त, ग्रिन सिटी मिल्क क्यान्डी रे, क्यान्डी उयो क्या उयो।
ए यो त्यही त कस्तो हो यो भनेको?
त्यस्तै हो, त्यही हो, बनावट डिफ्रेन्ट हो।
ए
काली
ए ल
ओ काली।
काली, ओ काली, ल दाइ हिसाब गरिदिनु हाम्रो।
कत्रो सागको कत्रो आम राइया साग।
त्यो उखु उखु मेरो तर्फबाट, अरू म जान्दिनँ।
पर्दैन 100 रुपियाँ छैन, म तल किराउनु लाउँछु त।
ला तल झऱ्यो मेरो एभोकाडो गाडी। एउटा यो एभोकाडो यत्तिकै तिम्रो पनि एउटा किन भन्नु न, यो सानो बेबीलाई ट्राई गराउने कि।
भयो। ओइ देऊ त फोन, म पे गर्छु फोन पे। भेडेटार है साथीहरू, भेडेटारमा छौँ हामी। अघि यसरी खिच्दैन होला नि कसैले मेरो भ्लग चाहिँ?
सरी गर्नु फेरि कसैले खिचेन।
मेरो राम्रै आएछ। ल म चाहिँ जाँदै आएको छु, ल गएँ है। होइन रुपी र मेरो पनि खिच्यौ नि त एउटा। भित्रको भयो नि निकालेर खाने।
घर पुग्दा यो सिद्धिन्छ हौ।
ओइ कान्छालाई आँखा ऊ हुँदैन।
आमामामामा, उखु चपाएको बिचरा हेरेको हेरे यता
आँखा पुग्छ गाडीहरू
हामी चाहिँ
हेर।
पहिला पहिला थाहा छ कहाँ के छ
हेरेको हेरेको।
आमामा चपाएको
भनेर, पहिला पहिला थाहा छ कि यहाँ के छ भनेर।
के अरे कान्छा? ए
गोरुको हड्डी चपाएको। तर यो हेर न,
कति मिठो छ।
फुल क्या
हेर त, अर्ग्यानिक रातो टाइपको क्या यो।
एक बाइट मैले पर्दैन।
केही हुँदैन हौ, खानु देऊ न।
खै यो धरानको कहाँ ल्यायो, डल्लु भन्ने ठाउँमा अरे सनाले हामीलाई। ल साथीहरू चाहिँ धरानको भ्यू है, यहाँ चाहिँ हामी
क्यामेराको क्वालिटी चेक गरौँ त।
जाम।
जाऊ त। ल आइज फर्केर। भिडियो बनाएको छु।
पूर्ण ओइ कपिराइट त कति लाग्छ होला नि रोजी, कपिराइट त कति लाग्छ होला नि?
के गरे होला यो रुपीले? यता एउटा यो छ, कसम यो त सबै कपिराइट लागेर मरिहाल्छु नि अनि म त। अच्छा भन भन फेरि अलिक टाढोबाट त खिच न हौ, त्यसको अनुहारै मात्रै निकाल्नु।
भन्नु ए
Ladies and gentlemen, my name is Sanaya Limbu. म आज पान खानु आएको।
All the way.
पान पनि सञ्जय पान पसल भन्ने पढ्नु आएन होइन।
पसल
पिण्डेश्वरी चोक।
के चोक?
पिण्डेश्वरी चोक पान खानु आउनु होला, मिठो छ।
ल भयो भयो, अब भोलिदेखि अलिक ग्राहक बढ्छ ल।
ल यो भन्नु थियो।
ल जाउँ।
यहाँ हो भनेर।
पिण्डेश्वरी चोक।
धरान कति?
धरान कति?
15।
धरान 15।
धरान 15।
धरान 15, हामी बस्ने 11।
मिठो छ, मिठो। यस, मिठो छ।
ए
हामीहरू पान खान आउँछौँ। जस म पनि पानवाली भइसकेँ।
नम्बर भन्नुभयो, सन्जय भनेर
म चाहिँ खाएको छैन है।
पानवाली।
पान खाएर जानु ल।
आउनु भएन तपाईँले बोलाएको र।
जाउँ।
होइन, पान खाएर।
So much everyone.
किन?
उठ भनेको उसले मानेन, त्यही भएर हामी सुती सुती भ्लग एन्डिङ गर्दैछौँ। अनि आज चाहिँ हामी धरान आएको पनि 3 दिन भयो। 3 दिनको हाराहारीमा अलिकति हामी घुम्न निस्केको भने, किनभने हिजोसम्म हाम्रो इभेन्ट थियो होइन, हिजो अस्तिको दिन आएको, अस्तिको दिन त सकिहाल्यो यत्तिकै होइन। हिजो चाहिँ इभेन्ट थियो, त्यो इभेन्टको लागि पनि आएको हामी चाहिँ खास गरी। अनि हाम्रो चाहिँ अब अलिकति हल्का धरान आइसकेपछि घुमघाम पनि गरौँ भनेर हामीले चाहिँ एक्स्ट्रा टाइम छुट्याएको थियो।
आज हामी घुमेर आयौँ साथीहरू।
अनि रुपियाँ आज अलिकति सन्चो भएर पुरा उफ्रिँदैछ, पुन्द्रुङ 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 होइन। अनि कस्तो लाग्यो आज धरानको घुमाइ?
धरानको घुमाइ आज घुमे जस्तो लाग्यो।
अनि हिजो त घुमेकै त छैन त एमेरियामा।
हिजो त मलाई म काठमाडौँमै छु जस्तो लागिरहेको थियो।
मलाई पनि अब किनभने हामी पार्टी सार्टीमा गइरहेको थियो नि त, अनि त्यही भएर हिजो चाहिँ म पनि काठमाडौँमै थियौँ जस्तो लागिरहेको थियो। सो आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूको गाउँठाउँ को को हुनुहुन्छ धरान, धरान भेडेटार।
निन्द्राले आँखा पटक्कै बटारेर मेरो त।
अनि हामीले चाहिँ यति बेला इन्डिङ गर्दा पनि कति बजेछ हेरौँ त, ए 1 बजे इन्डिङ गर्दैछौँ। अनि के निन्द्राले पटक्क नहोस् त। आज अब हामीहरू सुत्छौँ साथीहरू, बाई बाई।
Bye guys.
भोलिको भ्लग भोलि नै। bye bye.
Thank you so much for watching. Don't forget to subscribe, like, share and then सबै गरिदिनुहोस्।
रूपाले कति ठुलो बोल्छ साथीहरू, थाहा छ, घरै बोक्छ घरै कत्रो। Okay bye.
Bye. See you.